नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला। भनिन्छ नि, भन्ने चलन छ, जान्नेलाई छान्ने। जान्नेलाई छानियो भने केही न केही राम्रो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै जान्ने सांसदहरू चाहिँ 21 जनामा होनहार एक एक छन्। यो होनहार व्यक्ति देखेर चाहिँ पुराना बुढा भइसकेका, वर्षौँदेखि सांसद भइरहेका उनीहरूलाई चाहिँ जलन भइरहेको छ। अस्ति सबैभन्दा कान्छी सांसद निशा डाँगीले चाहिँ सभामुखले रोलिङ गर्दा गर्दै कुरा रोकेर कानुनको बुँदा देखाएर चाहिँ सांसद भवनभित्र 3 मिनेट घन्टी अलार्म बजाउन लगाइन्। भनेपछि चाहिँ जान्नेलाई छान्नेको फाइदा चाहिँ यो है। मान्छेले भन्छन् नि, तिम्रा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि केही काम छैन, जान्नेलाई छानियो भने चाहिँ केही न केही परिवर्तन हुन्छ है भन्ने उदाहरण चाहिँ तपाईँहरूले अहिले नयाँ युवामा नयाँ जोस, जसमा सांसदहरू नयाँ छन्, तिनको काम गराएर उनले बोल्ने शब्द र उनले गर्ने कार्यहरू हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो? राष्ट्रिय स्वतन्त्र पार्टीका कान्छी सांसदमै सबैभन्दा कान्छी सांसद हुन् उहाँ, उनको क्रियाकलाप तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस्, नमस्ते, जय नेपाल।